नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। नेपालका लागि म्यानमारका राजदूतद्वारा लुम्बिनी प्रदेशका मुख्यमन्त्रीसँग शिष्टाचार भेट। म्यानमार सरकार लुम्बिनी प्रदेश सरकारसँग साझेदारी गर्न इच्छुक। नेकपा एमाले ओडा कमिटिको आयोजनामा ओडा केन्द्रित जरा अभियान सम्पन्न। पार्टीलाई ओडामा सशक्त बनाउनु पर्ने बोल्ने वक्ताहरूको जोड। विजयनगर 3मा निशुल्क आँखा जाँच शिविर, 586 जना लाभान्वित। अर्घखाँचीमा जीप दुर्घटना, चालकको ज्यान गयो। र थ्री स्टारलाई स्तब्ध पार्दै मच्छिन्द्र बन्यो तिलौराकोट गोल्ड कपको च्याम्पियन।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
अब समाचार विस्तारमा। नेपालका लागि म्यानमारका राजदूत उ म्यो म्युन्ट माउङले बुधबार लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यसँग शिष्टाचार भेट गर्नुभएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देउखुरीमा भएको भेटवार्तामा दुई देशबीचको सम्बन्धलाई थप प्रगाढ बनाउने, आपसी सहयोग आदान प्रदान गर्ने तथा सहकार्यलाई विस्तार गर्ने विषयमा छलफल भएको थियो। मुख्यमन्त्री आचार्यले नेपाल म्यानमार विकास साझेदारीलाई अझ मजबुत बनाउँदै दात्री निकायहरूसँग सहकार्य गरेर प्रदेशलाई समृद्ध बनाउन पहल भइरहेको बताउनुभयो। नेपाल र म्यानमार बीच 1960को मार्च 19मा औपचारिक कूटनीतिक सम्बन्ध स्थापना भएपछि दुवै मुलुकबीच आपसी मित्रता र सहकार्य निरन्तर सुदृढ हुँदै आएको छ। बौद्ध धर्मावलम्बी बहुल राष्ट्र म्यानमार र गौतम बुद्धको जन्मस्थल नेपालबीच धार्मिक, सांस्कृतिक तथा व्यापारिक सम्बन्ध गहिरो रहेको छ। भेटमा कृषि, खाद्य सुरक्षा, पर्यटन र सांस्कृतिक क्षेत्रमा आपसी सहयोग विस्तार गर्ने पर्याप्त अवसरहरू रहेको विषयमा छलफल भएको थियो। मुख्यमन्त्री आचार्यले कृषि तथा पर्यटन क्षेत्रमा अध्ययन र अनुसन्धान साझा गर्दै दुवै देशलाई लाभान्वित गर्न सकिने बताउनुभयो। राजदूत उ म्यो म्युन्ट माङले नेपाल र म्यानमार सांस्कृतिक तथा धार्मिक सम्बन्धले जोडिएको बताउँदै यो सम्बन्धलाई जनस्तरमा विस्तार गर्न सकिने उल्लेख गर्नुभयो। उहाँले गौतम बुद्धको जन्मस्थल लुम्बिनीले नेपाल म्यानमार सम्बन्धलाई अझै प्रगाढ बनाउने विश्वास व्यक्त गर्नुभयो। साथै म्यानमार सरकार लुम्बिनी प्रदेश सरकारसँग साझेदारी गर्न इच्छुक रहेको उहाँले जानकारी गराउनुभयो। लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री स्तरीय दोस्रो संयुक्त बैठकबाट गठित सुझाव समितिको प्रतिवेदन लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यलाई बुझाएको छ। समितिका संयोजक सामाजिक विकास मन्त्रालयका सचिव अणप्रसाद नेउपाने र सदस्य सचिव सुशील बस्नेतले उक्त प्रतिवेदन मुख्यमन्त्री आचार्य प्रमुख सचिव बाबुराम अधिकारीलाई हस्तान्तरण गर्नुभएको हो। मुख्यमन्त्री आचार्यले राष्ट्रिय निकुञ्ज क्षेत्र र नदी क्षेत्रमा देखिएको समस्या समाधानका लागि संघीय सरकारसँग पहल गर्ने बताउनुभयो। सुझाव समितिको प्रतिवेदनले कर्णाली नदी क्षेत्रको समग्र संरक्षण, दिगो उपयोग र व्यवस्थापनका लागि बहुआयामिक रणनीति अवलम्बन गर्ने निष्कर्ष निकालेको छ। यसको प्रभावकारी कार्यान्वयनका लागि सम्बन्धित सरकारवालासँग सहकार्य गर्दै अघि बढ्ने लुम्बिनी प्रदेश सरकारले जनाएको छ। सुझाव समितिको प्रतिवेदनमा कर्णाली नदीको बहावलाई सन्तुलित राख्न विशेष योजना अघि सार्नुपर्ने उल्लेख रहेको छ। बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रसँगको समन्वयमा जलप्रवाह अवरुद्ध भएका 9 स्थानबाट करिब 8,18,750 घनमिटर नदीजन्य पदार्थ हटाउनु पर्ने, यसका लागि संघीय सरकारबाट अनुमति लिएर तत्काल कार्य प्रारम्भ गर्नुपर्ने उल्लेख रहेको छ। कर्णाली नदीको नदीजन्य स्रोतको उपयोग तथा संरक्षणमा दीर्घकालीन समाधान खोज्न विस्तृत अध्ययन तथा सर्वेक्षण गर्नुपर्ने उल्लेख रहेको छ। बर्दियाको गोरुवा राजपुर राजापुर क्षेत्र तथा कैलालीको लम्कीचुहा जानकी टिकापुर क्षेत्रलाई केन्द्र मानी मानव सभ्यता, पर्यावरण र विकासको नमुना बन्ने गरी व्यापक गुरु योजना तयार गर्नुपर्ने जनाएको छ। नेकपा एमाले बाणगंगा नगरपालिका वडा नम्बर 6 वडा कमिटिको आयोजनामा बुधबार वडा केन्द्रित जरा अभियान सफलतापूर्वक सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथि नेकपा एमाले प्रदेश कमिटी सदस्य धर्मराज भूषालले प्रशिक्षण दिँदै यस अभियानको मुख्य उद्देश्य जनतासँग सिधा समन्वय गर्न र पार्टीको मुख्य उद्देश्यहरू साकार गर्न स्थानीय स्तरमा जन जागरुकता फैलाउनु रहेको बताउनुभयो। उहाँले पार्टीलाई ओडामा सशक्त बनाउनु पर्नेमा जोड दिनुभयो। साथै उहाँले एमाले नेतृत्वको सरकारले गरेका राम्रा कामहरू जनसमक्ष लैजानुपर्ने आवश्यकता रहेको बताउनुभयो। कार्यक्रममा पार्टीको नीति र स्थानीय विकास योजनाबारे प्रस्ताउनु भएको थियो। यस्तै कार्यक्रममा विशिष्ट अतिथि जिल्ला कमिटी सदस्य तथा बाणगंगा नगरपालिकाका उपप्रमुख रिता कुमारी चौधरीले नगरमा आफू उपमेयर भएर आएपछि वडाको विकासका लागि विभिन्न कार्यको लागि बजेटहरू विनियोजन गरेको बताउनुभयो। उहाँले जनताको समस्यामा सक्रिय सहभागिता जनाउने र विकासको प्रक्रियामा थप सशक्त भूमिका खेल्ने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा नगर कमिटी अध्यक्ष सोमनाथ अर्यालले पार्टी संगठनलाई बलियो बनाउन टोल कमिटीदेखि लिएर सबै जनसङ्गठनहरू चलायमान बनाउँदै जानुपर्ने आवश्यकता औँलाउनुभयो। कार्यक्रममा प्रदेश कमिटी सदस्य विश्राम प्रसाद थारू, जिल्ला कमिटी सदस्य तथा वडा नम्बर 6 का सह इन्चार्ज होमनाथ भट्टराई, जिल्ला सल्लाहकार परिषद सदस्य कल्लु थारू, नगर कमिटी सचिवालय सदस्य सुखदेव चौधरी, नगर कमिटी सदस्य नमनारायण नेउपाने लगायत नेता कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। वडा कमिटी अध्यक्ष प्रकाश भूषालको अध्यक्षता, उपाध्यक्ष सरिता थारूको स्वागत तथा सचिव देवी प्रसाद पोखरेलको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको हो। लुम्बिनी प्रदेश सरकारको बुधबार बसेको मन्त्री परिषद बैठकले विभिन्न 4वटा निर्णय गरेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा सम्पन्न बैठकले सम्पूरक तथा विशेष अनुदानका आयोजनाहरू स्वीकृत गरी राष्ट्रिय योजना आयोगमा पठाउने, प्रदेश सचिवालयहरूको जिम्मेवारी तोक्ने, प्रदेश खानेपानी सरसफाई तथा स्वच्छता सेवा विधेयकको धारणा पत्रमाथि सैद्धान्तिक सहमति प्रदान गर्ने तथा लुम्बिनी प्राविधिक विश्वविद्यालयको संगठन संरचना तथा दरबन्दी तेरिज स्वीकृति गर्ने निर्णयहरू गरेको सरकारका प्रवक्ता तथा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकको निर्णय अनुसार कविन्द्र नेपाललाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, बलराम ढकाललाई युवा तथा खेलकुद मन्त्रालय, लोकबहादुर सुनारलाई आन्तरिक मामिला तथा कानुन मन्त्रालय, नारद गौतमलाई उद्योग पर्यटन तथा यातायात मन्त्रालयमा र दुर्गा लक्ष्मी श्रेष्ठलाई स्वास्थ्य मन्त्रालयको सचिवको जिम्मेवारी तोकिएको छ। कपिलवस्तु जिल्लाको यशोधरा गाउँपालिकाका विपद व्यवस्थापन समितिका सदस्यहरूलाई 2 दिने विशेष तालिम प्रदान गरिएको छ। थप समाचार अबको क्रममा।
कपिलवस्तु जिल्लाको यशोधरा गाउँपालिकामा विपद व्यवस्थापन समितिका सदस्यहरूलाई 2 दिने विशेष तालिम प्रदान गरिएको छ। तालिममा स्थानीय विपद व्यवस्थापन समिति, वडा विपद व्यवस्थापन समिति र सामुदायिक विपद व्यवस्थापन समितिका सदस्यहरूको सक्रिय सहभागिता रहेको थियो। तालिममा विपद व्यवस्थापन र जलवायु उत्थानशीलता लगायतको विषयमा जानकारी गराइएको युएमएनको विपद व्यवस्थापनका व्यवस्थापक रामनाथ ओझाले बताउनुभयो। कपिलवस्तु जिल्ला विशेष गरी आगलागी, बाढी, कटान, शीतलहर र खडेरीको मारमा एकदमै प्रभावित भएको उहाँले बताउनुभयो। विपद जोखिम न्यूनीकरण र जलवायु उत्थानशीलतामा गाउँपालिका, वडा, समुदायको भूमिकाबारे समेत जानकारी गराइएको उहाँले बताउनुभयो। सोही अवसरमा बोल्दै यशोधरा गाउँपालिकाकी उपाध्यक्ष गुन्जादेवी मौर्यले विपद व्यवस्थापनमा समुदायको सक्रिय भूमिकाको आवश्यकता औल्याउँदै यस्तो तालिमले विपद जोखिम न्यूनीकरणमा टेवा पुग्ने बताउनुभयो। यस्तै वडा नम्बर 2 का वडा अध्यक्ष मनोज कुमार चौबेले पालिकाले स्थानीय विपद व्यवस्थापन कोषको व्यवस्था गर्ने र आउन सक्ने विपद तथा जोखिमका लागि पूर्व तयारीका आवश्यक सामग्रीको पनि तय गरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। यशोधरा गाउँपालिकाका कृषि शाखा प्रमुख निरञ्जन तिवारीले पालिकामा दलित सामाजिक विकास केन्द्रले विपद व्यवस्थापनका साथै विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको बताउनुभयो। केन्द्रले सञ्चालन गरिरहेको कार्यक्रमहरू अत्यन्तै सराहनीय रहेको उहाँको भनाइ छ। युएमएनले यशोधरा गाउँपालिकामा विगतदेखि नै विपद व्यवस्थापनको काम धेरै नै गर्दै आइरहेको टिम लिडर रूपकुमार विकाले बताउनुभयो। तालिम समापन कार्यक्रममा सहभागीहरूले विपद व्यवस्थापन सम्बन्धी सिकाइलाई व्यावहारिक रूपमा लागू गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। स्थानीय तहको सहयोगबाट नै जोखिम न्यूनीकरण गर्न सकिने र कार्यक्रम पनि सफल हुन सक्ने केन्द्रकी अध्यक्ष सूर्यमती पासीले बताउनुभयो। कार्यक्रममा वडा नम्बर 1 का वडा अध्यक्ष अब्दुल कैयुम मुसलमान, वडा नम्बर 3 की अध्यक्ष सरिता त्रिपाठी, वडा नम्बर 4 का वडा अध्यक्ष अहमद अली, वडा नम्बर 5 का वडा अध्यक्ष जुबेर अहमद मुसलमान, वडा नम्बर 6 का वडा अध्यक्ष राजकुमार कलवार, 7 का अध्यक्ष चन्द्र प्रकाश दुबे, स्वास्थ्य शाखा प्रमुख वीरेन्द्र मिश्र, केन्द्रका कार्यकारी निर्देशक रामशरण रैदास, जीवन सुधार परियोजनाका परियोजना संयोजक रमेश कुर्मी, शिक्षक लगायतको सहभागिता रहेको थियो।
कपिलवस्तुको विजयनगर गाउँपालिका 3 पत्थरदेइया स्वास्थ्य चौकीमा निशुल्क आँखा जाँच शिविर सम्पन्न भएको छ। पूर्व सांसद अभिषेक प्रताप शाहको आमा बुबाका नाममा रहेको अजय प्रताप सरोजनी शाह मेमोरियल ट्रस्ट कृष्णनगरको आयोजना र छन्द कालीबाबु नारायणी आँखा अस्पताल बहादुरगञ्जको प्राविधिक सहयोगमा आँखा शिविर भएको हो। आँखा शिविरबाट 586 जनाले सेवा लिएको आयोजकले जनाएको छ। पूर्व सांसद तथा अजय प्रताप सरोजनी शाह मेमोरियल ट्रस्टका अध्यक्ष अभिषेक प्रताप शाहले निशुल्क रूपमा बिरामीहरूलाई चस्मा औषधि वितरण गरिएको बताउनुभयो। मोतीबिन्दु भएका बिरामी शल्यक्रिया समेत गरिने उहाँले जानकारी दिनुभयो। उहाँले यस क्षेत्रमा आँखाका बिरामी बढिरहेकाले 3 वडा अध्यक्ष हृदय विकास चौधरीको समन्वयमा शिविर सञ्चालन गरिएको बताउनुभयो। उहाँले आँखा संवेदनशील अङ्ग भएकाले समयमै उपचार गराउनु पर्ने बताउँदै ग्रामीण क्षेत्रलाई मध्यनजर गरी जनतालाई बढी भन्दा बढी सेवा प्रदान गरिने उद्देश्यले शिविरको आयोजना गरिएको बताउनुभयो। आँखा अस्पतालसम्म पहुँच नभएका गाउँघरका सर्वसाधारणलाई निशुल्क आँखा जाँच शिविरले राहत पुग्ने शाहले बताउनुभयो। आँखा अस्पताल बहादुरगञ्जले 255 जनालाई चस्मा वितरण गरेको जनाएको छ। मोतीबिन्दु भएका 70 जना बिरामीको आँखा अस्पताल बहादुरगञ्जमा शल्यक्रिया गरिने जनाएको छ। पत्थरदेइया स्वास्थ्य चौकीका प्रमुख वीरेन्द्र कुमार चौधरी, युवा नेता देवेन्द्र मणि त्रिपाठी, वडा अध्यक्ष हृदय विकास चौधरीको समन्वयमा निशुल्क आँखा जाँच शिविरको आयोजना गरिएको हो।
अर्घाखाँचीमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मालारानी गाउँपालिका 2 कुबिन्डेमा जीप दुर्घटना हुँदा चालक मालारानी 2 बस्ने कृष्णलाल मरासिनीको बुधबार मृत्यु भएको हो। रूपन्देहीको बुटवलबाट अर्घाखाँची जिल्ला मालारानी गाउँपालिका 2 ढाडचौरतर्फ आउँदै गरेको लु 1 ज 4226 नम्बरको जीप ढाडचौरमा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख चक्रबहादुर मल्लले जानकारी दिनुभयो। जीप सडकबाट करिब 400 मिटर तल खसेको प्रहरीले जनाएको छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकामा गर्भवती र सुत्केरी महिलाहरूलाई पोषण सामग्री वितरण गरिएको छ। नगरपालिकाको वडा नम्बर 7 मा गर्भवती र सुत्केरी महिलाहरूलाई पोषण सामग्री वितरण गरिएको हो। सन्धिखर्क नगरपालिका वडा नम्बर 7 को आर्थिक वर्षको कार्यक्रम अनुसार गर्भवती तथा सुत्केरी अवस्थामा साबिक भन्दा बढी पोसिलो खाना र सरसफाइमा बढी ध्यान दिनुपर्ने हुन्छ। पोसिलो खाना र सरसफाइमा गर्भवती तथा सुत्केरी महिला तथा घर परिवारका महिलाहरूको ध्यान पुगोस् भन्ने पोषण तथा सामग्री वितरण गरिएको प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भूषालले बताउनुभयो। गर्भावस्थादेखि बच्चा 2 वर्षको हुने समयसम्मको लागि सुनौलो 1000 दिन भनिन्छ। 1000 दिनका महिलाहरूलाई अन्य समयभन्दा बढी मात्रामा पोसिलो खाना खानुपर्ने नगरपालिकाका खाँचीकोट स्वास्थ्य चौकी प्रमुख पेमचन्द विकले बताउनुभयो। गर्भवती जाँच गरी शून्य होम डेलिभरी नगरपालिका बनाउन तथा स्वास्थ्य समाजको निर्माण गर्न यस्ता खाले कार्यक्रमले सहयोग गर्ने उहाँको भनाइरहेको छ। बुधबार एक कार्यक्रमको आयोजना गरी 1000 दिनका महिलाहरूका लागि अन्डा, चना, साग र नुन लगायतका पोषण तथा स्वास्थ्य सामग्री वितरण गरिएको हो। कार्यक्रममा पत्रकार महासंघका अध्यक्ष गणेश खनाल, वडा सचिव सीता विशी पराजुली, वडा सदस्य मीना गेवाली, पुष्पा नेपाली, डुकला पोखरेलको मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा महिला स्वास्थ्य स्वयंसेविका, समाजसेवी लगायतको सहभागिता रहेको थियो। युगाण्डामा हुने वुमन्स डे कप T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला खेल्न जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई भएको छ। नेपाल क्रिकेट संघ क्यानले बुधबार एक कार्यक्रमका बीच टोलीलाई विदाई गरेको हो। विदाई कार्यक्रममा क्यानका सचिव पारस खड्का, प्रवक्ता छुप्पी लामा लगायतका प्रतिनिधि सहभागी थिए। नेपाली टोलीकी कप्तान इन्दु वर्माले राम्रो क्रिकेट खेलेर फर्किने प्रतिक्रिया दिएकी छिन्। यही फागुन 24 गतेदेखि चैत 3 गतेसम्म हुने 4 देशीय प्रतियोगितामा नेपाल, युगाण्डा, नामिबिया र हङकङ सहभागी छन्। डबल राउन्ड र रबिनको आधारमा हुने प्रतियोगितामा शीर्ष 2 टोली फाइनलमा पुग्नेछन्। प्रतियोगिताका लागि नेपाली टोली घोषणा भइसकेको छ। नेपालले आउँदो शनिबार नामिबियासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। र मच्छिन्द्र एफसी दोस्रो मुख्यमन्त्री कपिलवस्तु तिलौराकोट गोल्ड कप फुटबल प्रतियोगिताको च्याम्पियन बनेको छ। बुधबार भएको फाइनल खेलमा थ्री स्टार एफसीलाई 1-0ले पराजित गर्दै मच्छिन्द्र च्याम्पियन बनेको हो। मच्छिन्द्रलाई च्याम्पियन बनाउन देवेन्द्र तामाङले निर्णायक गोल गरे। देवेन्द्रले 23औं मिनेटमा गोल गरेका हुन्। एक गोल गर्दै मच्छिन्द्रलाई च्याम्पियन बनाएका देवेन्द्र नै फाइनल खेलको नै म्यान अफ the match घोषित भए। उनले नगद 10,000 रुपैयाँ सहित ट्रफी प्राप्त गरे। च्याम्पियन बनेसँगै मच्छिन्द्रले नगद 11,11,111 रुपैयाँ सहित सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गरेको छ भने उपविजेता बनेको थ्री स्टारले 5,55,555 रुपैयाँ सहित सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गरेको आयोजकले जनाएको छ। दोस्रो सेमिफाइनल खेलमा जोङ्गी एफसी सिक्किम विरुद्ध 1-0 गोलको रोमाञ्चक जित निकाल्दै मच्छिन्द्र फाइनलमा पुगेको थियो भने थ्री स्टार सेमिफाइनल खेलमा सङ्कटा एफसी विरुद्ध 1-0 को जित निकाल्दै थ्री स्टार फाइनलमा पुगेको हो। जिल्ला फुटबल सङ्घ कपिलवस्तुको आयोजनामा यस प्रतियोगिताको बाणगङ्गा नगरपालिकाको बुद्ध रङ्गशालामा फागुन 14 देखि सुरु भएको थियो। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
नेपालका लागि म्यानमारका राजदूतद्वारा लुम्बिनी प्रदेशका मुख्यमन्त्रीसँग शिष्टाचार भेट। म्यानमार सरकार लुम्बिनी प्रदेश सरकारसँग साझेदारी गर्न इच्छुक। नेकपा एमाले ओडा कमिटिको आयोजनामा ओडा केन्द्रीय जरा अभियान सम्पन्न। पार्टीलाई ओडामा सशक्त बनाउनु पर्ने बोल्ने वक्ताहरूको जोड। विजयनगर 3मा निशुल्क आँखा जाँच शिविर सम्पन्न, 586 जना लाभान्वित। अर्घाखाँचीमा जीप दुर्घटना, चालकको ज्यान गयो। र थ्री स्टारलाई स्तब्ध पार्दै मच्छिन्द्र बन्यो तिलौराकोट गोल्ड कपको च्याम्पियन। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।